नेपाल बैंक लिमिटेडको 86औं वार्षिक उत्सवको अवसरमा नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालयन शम्शेर जबरालाई सम्मान गरिएको छ। 2 वर्ष 8 महिना कार्यकाल बिताएका राणाले संस्थाको स्थायित्व र प्रगतिको लागि उल्लेखनीय काम गरेको पाइन्छ। त्यति मात्र नभई उनले 2007 सालपछि 5 वर्ष देशको पहिलो अर्थ सचिवको रूपमा पनि काम गरेका थिए। यसका साथै राष्ट्रका अन्य थुप्रै निकायहरूको संस्थापकको रूपमा काम गरिसकेका छन्। त्यति मात्र नभई उनले 2007 सालपछि 5 वर्ष देशको पहिलो अर्थ सचिवको रूपमा काम गरे। यसका साथै राष्ट्रका अन्य थुप्रै निकायहरूको संस्थापकको रूपमा समेत काम गरिसकेका छन्। गभर्नर रहँदा उनले धेरै सुधारको कामहरू पनि गरे। उनकै कार्यकालमा नेपालमा नोटको प्रचलन आउनुको साथै तराई क्षेत्रमा दबदबाको रूपमा रहेको भारतीय मुद्रालाई विस्थापित गरी नेपाली मुद्रा लागू गरी तराईवासीहरूलाई नेपाली अर्थतन्त्रमा ल्याउन उनको ठूलो भूमिका रहेको छ।
bankingsamachar.com।